सुजान, हाम्रो नराम्रो गिलास छैन, यो मैनलाई गिलासमा खनाउनु पर्यो।
के भइरहेछ यहाँ?
होइन, यो मैन।
हेलो हेलो, ल यो कसको ठुलो भयो देखाउनु त। ल ल,
वेस्टेजबाट हो यो।
अब 20 रुपियाँ 50 रुपियाँको बनाएर
हातभरि लाग्यो।
त्यो एउटा
एक त मुनि चोबलेर माथि कसैको हुन्छ होइन, उबाट चुइरहेको है।
यो हाम्रो जुन यो मैनहरू पकाले हो यो
ल सरले चाहिँ खतरा मैनबत्ती बनाउनु भयो। ल
एक भाग
साइजको छ यहाँ।
एक भाग पानी हालेको छ, पानी सुक्छ, मैन यहीँ माथि
यहाँ चाहिँ दुईटा डिक्चे छ सर, किन होला भन्नु त?
एउटामा तल पानी छ होइन, पानीले चाहिँ तताइरहेको छ क्या यसलाई, पानीले चाहिँ
मुनि पानी छ, तातो पानी छ मुनिबाट, पानीले
फेरि जमिहाल्छ नि त, यहाँ जम्छ नि त।
यो दुईटा डिक्चे राख्नुको कारण चाहिँ
मुनि तातो पानी छ,
मुनि तातो पानी
हजुर, तलको डेक्चीमा रक्सी पारे स्टाइल हो क्या, रक्सी पारे
डाइरेक्ट तताएको छैन क्या यसलाई।
तातो पानीको ठाउँमा यसो कोइला सोइला राख्यो भने हुन्थ्यो होला।
डाइरेक्ट नगरेको
ए
होइन, हाम्रो त राम्रो थियो कि धेरै मौरी धेरै घटाएको र थियो, कालो।
हाम्रो यतापट्टि चाहिँ यहाँ पुरा यो मैन पगालिँदैछ। दुई भाग चाहिँ पुरानो चाकाहरू र एक भाग पानी हालेर मजाले पकाइदिन्छ यसलाई 60-65 डिग्रीको तापक्रममा। यो यसरी उमाल्न चाहिँ नहुने हो, तर यहाँ अलि हतार भएको कारणले उम्लिरहेको छ, आगो ठुलो भएर है।
हतार भन्नु न, हतार
होइन, यहाँ हामीलाई अलिक छिटो गर्न पर्छ, त्यो भएर हो। ल
अब एकछिन त्यहाँ सेलाउनु सर।
ल सरको दामी बनेको छ है।
दामी।
ल
उहाँ त डिपिङ
पुरै हातमा लागेको छ
सर, मैनबत्ती बनाउनुलाई पर्फेक्ट हुनु भइसक्यो होला।
सर टच नगर्नु है सर।
हो सरले फेरि आइडिया लाउनु भयो।
सर पानी नलाउनु न, मैन झरझर हुन्छ नि त।
ए हो र?
पानी लगायो भने मैन झरझर हुँदैन, पानी र मैन भएपछि त्यो त
भनेपछि यसलाई गिलासमा हालौँ है। यो यसलाई गिलासमा हालेर गिलासमा चोप्न सजिलो हुन्छ नि होइन
सर? मैन चारैतिर लाग्छ नि हाम्रो।
ए तेल हाल्दा पनि हुन्छ नि होइन होइन, लायो भने हुन्छ भन्दा है।
हो, तेल लाउनु लायो भने
अनि मैन लाग्यो भने त कटकटिन्छ,
तर मैन कटकटिन्छ नि। अर्को एउटा गोल्टिनको बट्टा भयो।
पानी खाने गिलास
सबभन्दा राम्रो भने फुक्ने।
त्यसरी गिलासमा लगायो भने गिलास हल्का तताएर कपडाले पुछ्यो भने गइहाल्छ, जान्छ। मेरो अनुभव हो, जान्छ।
भयो, यो भयो,
हल्का तताएपछि मैन पग्लिन्छ अनि कपडाले पुछ्यो गइहाल्छ।
यो बनाइदिनु न, यो तातो त्यो झुन्डाउनु तपाईँकै हो।
ल धर्मेन्द्र सर, तपाईँलाई कस्तो लागिरहेछ यो बनाउँदै गर्दाखेरि?
बित्तिकै रिङ्गट
बित्तिकै रिङ्गट
चक्कु लिएर आऊ त तिम्रो सानो बिचरा।
मिल्ने हो यो पनि झुन्डाउनु मिल्ने हो।
मिल्छ, फेरि लगाउने, फेरि झुन्डाउने, फेरि लगाउने। खास उहाँहरूले बोकेर बसिराख्नु भएको। यसको खास कुरा चाहिँ त्यहाँ गर्ने, झुन्डाउने, एकछिन फेरि उभिने, फेरि चोप्ने, फेरि झुन्डाउने।
ल
दुईटा बनाएको छ।
हो, यहाँ राख्नु सर।
ल सरले दामी बनाउनु भएछ। यो चाहिँ 100 जना नै मैनबत्ती बन्यो जस्तो छ है। 100 जना हामीले भन्न चाहिँ भन्यौँ, तर जान्छ कि जाँदैन चाहिँ थाहा छैन, फेरि गएन भने गाह्रो पर्छ है। बोलिसकेपछि
भन्न चाहिँ भन्नु, जान चाहिँ जाँदैन।
यो मैले बनाएको चाहिँ कतिजना त छ?
म्यामलाई बोलाइहाल त।
त्यो जान्छ सर, त्यो नि 50 जति जान्छ, तर बिचमा अलिकति समस्या भएको हुनाले 40 जानुपर्छ त।
यस्तो भएछ।
ल सबैजना प्र्याक्टिकलमा व्यस्त हुनुहुन्छ यहाँनिर।
गिलासको लागि भिडियो बनाउँदैछु।
ल अब मैले चाहिँ यतापट्टि बनाएको थिएँ, के भएको छ यसलाई अब अहिलेसम्म सेट भइसक्यो होला। यहाँ बनाएको थिएँ मैले चाहिँ, लगभग लगभग सेट हुनु हुनु खोजेछ, अझै राम्ररी भइसकेको छैन।
लगभग भएछ, हल्का तातै छ। अब यसलाई चाहिँ एकछिनमा हामीले उद्घाटन गर्छौँ मैनबत्ती बालेर। यता सर कहाँदेखि आउनुभयो अरे सर?
म काभ्रेबाट सर।
काभ्रेबाट। कस्तो लागिरहेछ तालिममा?
मलाई त खुसी लागिरहेको छु।
खुसी लागिरहेछ? काभ्रेदेखि आउनुभयो है?
हजुर, काभ्रे उता मेरो रामेछाप सिमाना पुग्छु, काभ्रेको लास्ट चौरी देउराली गाउँपालिका।
ए हजुर, अहिले हामी अब यहाँ गोदावरी मौरी विकास कार्यालयमा आइपुगेका छौँ होइन? कस्तो लागिरहेछ हजुरलाई अब?
एकदम खुसी लागिरहेछ सबै यहाँ फिल्ड ट्रेनिङ
खुसी लागिरहेछ।
हजुर, प्र्याक्टिकली अब छ।
हजुर, ल ठिक छ सर, राम्ररी सिकौँ सबैजना मिलेर होइन?
हस् सर, धन्यवाद।
हामी चाहिँ अहिले गोदावरीमा छौँ, प्र्याक्टिकल भइरहेको छ।
अनि यसको लागि त एउटा बाँस काटेर दुईतिर धागो राखेर चट्ट माथि हालिदियो नि।
अब यस्तो मैनबत्ती हामीले बाहिर
बाँस भने त्यो ठुलै बाँस भने होइन, सानो बाँस नि हुन्छ कि, त्यो मुरली बाँस भन्छ, अनि त्यो अर्को अर्को बाँस हुन्छ कि।
कस्तो राम्रो
यस्तो चाहिँ
बर्थडेको लागि
यस्तो गर्न सकिने रहेछ। अहिले मलाई आइडिया के आयो, काठको फ्रेम बनायो, प्वाल त्यो यो ठेको लगाउने खालको बनायो, अनि त्यस पछाडि माथिबाट डोरी टाङ्ने खालको त्यसैको त्यो फ्रेमको बनायो, अनि त्यहाँ चाहिँ डोरी ठ्याक्क बनाइदिएपछि तल त्यो अड्किने खालको नि ऱ्याप लाग्ने खालको भइदियो भने, अनि मैन लगायो भने अनि त्यसबाट चाहिँ त्यो आउने रहेछ कि।
च्याप्प राख्यो,
मलाई त्यो अहिले यहाँ आउँदैछ के दिमागमा नि।
दाइले त्यो यस्तो झ्याप्पै गर्नेवाला नै हो होइन, फोल्ड गर्नेवाला नै बनाउने, त्यसमा बिचमा ड्रिल टाइपको गराएर अनि ठाडो बनाएर झ्याप्प पानीमा चोप्यो, स्वाट्ट निकाल्यो, फेरि राख्यो, त्यो भर्यो त्यसरी।
नभए धेरै उत्पादन गर्न सक्यो भने त तपाईँको मैनबत्ती बनाउने डाइ नै किन्दा पनि भइहाल्यो नि, त्यो झन् सस्तो पर्छ, लामो समय टिकाउ पनि हुन्छ, स्टिलको हुन्छ होइन। धेरै उत्पादन गरियो भने।
स्टिलको हो कि त्यो किटको?
स्टेनलेस स्टिलै हुन्छ। अब त्यो अनेक थरी बनायो होला बनाउनु त, मैले देखाएको चाहिँ स्टिलको देखाएको छु मैले चाहिँ।
यो त भयो है।
अब घरायसी प्रयोजनको लागि त यसरी बनाउँदा नि भयो, नभए कपहरूमा गिलासहरूमा राखेर बनाउँदा नि भयो।
आफूसँग भएको जिनिसलाई सदुपयोग गर्ने गरी।
हजुर।
लौरो ठिक पारेर
एकचोटि गरेपछि सकियो होइन। यो
पक्नु पक्नु लौरो लौरो लौरो
त्यो समात्नु
दुईतिर समात्नु बल्ल
अलिकति गहिरो बनाउनु त्यो बिचमा।
गहिरो
हो, उहाँलाई त्यो होल्ड गर्न पनि गाह्रो हुन्छ फेरि लङ टाइमसम्म।
बाहिर गयो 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 बाहिर गयो।
कपडामा एउटा केले हल्लाइदिनु भयो।
त्यत्रो अड्छ र त्यो बाल्टी नि अहिले अड्दैन कि?
अड्छ।
यताबाट गयो, बाहिर गयो,
बाहिर बाहिर गयो, बाहिर
बिस्तारै बिस्तारै एकदम बिस्तारै।
यो कपडा
समातिनु पर्यो। म्याडमलाई त्यो त समात्दैन, यो दुईटा
म चाहिँ यहाँ यो
सुन त्यो राख्दै गर्नु न, तपाईँलाई गाह्रो होला फेरि।
बिस्तारै बिस्तारै सबै पोखिसक्यो। हेर्दा हेर्दा बाल्टिनी होइन सबै भाँडा बाहिर।
तर हामी यो सबै गर्दाखेरि 1 किलो मैन निस्केला है, त्यही पनि अझै ननिस्केला।
यसमा 1 किलोमा
धेरै निस्किन नि झन्, वेट धेरै हुन्न नि मैन। 1 किलो जति पनि पुग नपुग हुन्छ अझै।
भरि चाहिँ निस्किन्छ तर हेर्दा चाहिँ।
हजुर, कहाँ भरि हुन्छ?
भरि चाहिँ हुन्छ।
हुँदैन नि त्यत्रो पानीको मात्रा छ त्यहाँ, ऊ कति फोहोरै जान्छ बाहिर। यतिमा 1 किलो चाहिँ निस्किनु पर्ने हो अनुमानित। हेरौँ भोलि थाहा हुन्छ होइन सेलाएपछि। हामी अब यहाँ यति मैन निकाल्नलाई पनि हाम्रो अब धेरै नै कसरत परेको छ, सबैजना मिलेर गरेका छौँ, रमाइलो पनि भइरहेको छ।
तल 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 माथि उठाउनु त एकछिन।
मान्छे चाहिँदैछ है। हेलो हेलो,
पानी चुहेको छ कि
एउटा
मान्छे धेरै चाहिँदैछ है।
मान्छे धेरै चाहिँदैन, दुईजना तिनजना त।
पछि बुढीहरूलाई लाउनु पर्ला त है।
बुढीहरूलाई के हो? बुढीहरूलाई।
ल आयो बर्थडे हो सबै।
Happy birthday to you.
ल,
कसको बर्थडे हो आज?
कैँची देऊ त।
सबै नगरौँ।
आज मौरीको बर्थडे मानौँ न।
सबै नगरौँ।
बालिदिनु भयो सरले?
राम्रो छ है, बिस्तारै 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 है सर। यो अलिक बाक्लो जस्तो लाग्यो मलाई। खै हाम्रो पहिलाको थियो नि, कस्तो मजाको
तल अलि बाक्लो।
गरौँ न।
छैन।
कपडा बाक्लो।
ल, यता चाहिँ मौरीको जन्मदिन मनाइँदैछ। मौरीकै मैन बालेर अगाडि गएर देखाउनु।
ए सुनाम छैन।
यता मैन प्रशोधन कार्यक्रम भइरहेछ।
खै अर्को।
यसमा कि म्याडम अलिकति त्यो उ राखेर के कपुर राखेर पनि हुन्छ नि।
कपुर राख्यो भने त औषधि जस्तै हुन्छ नि है।
कपुर पनि हुन्छ।
बच्चाहरूलाई पनि त्यो रुगा लाग्दाखेरि त्यसरी नै कपुर राखेर गर्छौँ।
म्याम, तपाईँलाई एउटा कुरो सोध्न चाहेँ कि मैले, जस्तै हामीले खुट्टा फुटेको ठाउँमा चाहिँ मैन लगाउने भन्छौँ नि, अनि मैन त कडा भइसकेको हुन्छ, त्यसलाई नरम कसरी
पकाउने? नरिवलको तेल र त्यो पकाउने तोरीको तेललाई मिक्स भनेको छु।
हजुर, मिक्स गरेर अनि लगाउन सकियो।
मिक्स भनेको।
त्यो एकदम क्रिमी हुन्छ कि।
हजुर, ल तपाईँहरूलाई जानकारी है, नयाँ जानकारी अब। ल, happy birthday to you be.
कस्तो राम्रो भएछ है। हेर्नु है सर, फेरि बजारको मैन र यो यसमा मैनमा तुलना गर्न हुँदैन। यो राम्रो खाले मैन होइन, मौरीको मैन। हामीले लैजाने हो घरमा बाल्न।
अब
हामीले देखाउनु परेन धर्मेन्द्र सरले बनाएको भनेर अर्को उसलाई टोलीलाई।
सर, मैनबत्ती भन्दा नि यसको सम्झना लैजानु न। ओहो, ल गजब बनेछ सर। पहिलो पटकमै यस्तो राम्रो बनाउनु भयो कि धेरै पटक प्र्याक्टिस?
यो कति प्रयास हो।
पहिलो पटकमै हो।
यो हो र।
ल।
युट्युबर होइन त।
ल। ल, यो चाहिँ फाइनलमा राम्रो बनेको मैनबत्ती दुईटा छ है त।
यो गोर्खालीले बनाएको,
यो नेपालीले बनाएको होला।
निभाइदिने होइन सर?
यतापट्टि फेरि तताइँदैछ यसलाई। यो चाहिँ फाइनल प्रोडक्ट है त साथीहरू। अब यो चाहिँ सेट भएपछि राम्रो मैनको रूपमा हामीले प्रयोग गर्न सक्छौँ।